हेलो साथीहरू, गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु र एउटा नयाँ दिनमा सबैलाई स्वागत छ। र आज सोमबारको दिनमा बिहान एकदम मिठो घाम लागेको छ। अहिले बिहानको लगभग 8 बजेर 20 मिनट गएको छ र म जाँदैछु टाढी। टाढी चाहिँ म माछा लिन जाँदैछु। यहाँबाट करिब करिब 8-10 मिनट लाग्छ। सो म फिस मार्केट जाँदैछु टाढीमा। त्यसपछि अब आज के कस्तो हुन्छ, आजको म दिनको भ्लग बनाउँदैछु। घरमा चाहिँ कसरी मेरो टाइम स्पेन्ड हुन्छ, हामीले के के गर्छौँ घरमा भनेर चाहिँ म देखाउने छु। So stay tune.
900 खोला तरेरै जाउँला, उडेरै जाउँला नि, जुरेलीसँग जुहारी गाउन मै पनि आउला नि। लेकमा माथि गएर साथी हेर्दामा रमाइलो, सबैको मुहार उजे। 900 खोला तरेरै जाउँला, उडेरै जाउँला नि, जुरेलीसँग जुहारी गाउन मै पनि आउला नि। लेकमा माथि गएर साथी हेर्दामा रमाइलो, सबैको मुहार उजेलो देखे सबैको घमाइलो। बादल डाँडा कुहिरोले ढाक्दा डाबे है कराउने, बादल डाँडा कुहिरोले ढाक्दा डाबे है कराउने, भेटिने मन छैन अब मन भयो हराउने, मन भयो हराउने, मन भयो हराउने। बतासमा बगिरहने भुवा झैँ यो मन भयो।
सो साथीहरू, म चाहिँ यो भित्रको बाटो आएको हो।
उकालो ओह्रालो गर्दै।
प्रायः जसो म यो भित्रको बाटो आउँछु। यो अगाडि हाइवे देख्न सक्नुहुन्छ। भित्रबाट आउनुको कारण चाहिँ के भन्दाखेरि अब अलिकति यताबाट चाहिँ नजिक पर्छ क्या, त्यही भएर म यो अगाडि देख्न सक्नुहुन्छ यो रिजालको चाहिँ यहाँ दालमोटहरू अनि त्यसपछि भुजाहरू यताउता के के बनाउँछ। यो चाहिँ एउटा फ्याक्ट्री हो। अनि यहाँ चाहिँ यो नवोदय विद्यालय भनेर चाहिँ यो चेपाङहरू पढ्नको लागि एउटा स्कुल छ। सो यहाँबाट चाहिँ म ठ्याक्कै यो बेल्सीको पुलमा आइपुग्छु। सो त्यही भएर म चाहिँ प्रायः जसो यो भित्रकै बाटो हिँड्छु।
900 खोला तरेरै जाउँला, उडेरै जाउँला नि, जुरेलीसँग जुहारी गाउन मै पनि आउला नि। लेकमा माथि गएर साथी हेर्दामा रमाइलो, सबैको मुहार उजेलो देखे सबैको घमाइलो। बादल डाँडा कुहिरोले ढाक्दा डाबे है कराउने, बादल डाँडा कुहिरोले ढाक्दा डाबे है कराउने, भेटिने मन छैन अब मन भयो हराउने, मन भयो हराउने, मन भयो हराउने। बतासमा बगिरहने भुवा झैँ यो मन भयो, उकालो ओह्रालो गर्दै आधा यो।
र साथीहरू, म फाइनल्ली टाढी बजार आइसकेको छु र मेरो अगाडि देख्न सक्नुहुन्छ टाढी बजारको यो ब्रिज। र अहिले चाहिँ चितवन रत्ननगर महोत्सव चाहिँ स्टार्ट भइसकेको छ अस्तिबाट।
900 खोला तरेरै जाउँला, उडेरै जाउँला नि, जुरेलीसँग जुहारी गाउन मै पनि आउला नि।
सो त्यसकै यो अगाडि होर्डिङ लगाएको देख्न सक्नुहुन्छ, रत्ननगर महोत्सव 2082।
लेकमा माथि गएर साथी हेर्दामा रमाइलो, सबैको मुहार उजेलो देखे सबैको घमाइलो।
यो चाहिँ मेन टाढी बजार हो। मलाई चाहिँ अलिकति अगाडि जानुपर्ने हुन्छ माछा लिनुको लागि। सो म चाहिँ अब ठ्याक्कै टाढी बजार आइसकेको छु र देख्न सक्नुहुन्छ अगाडि चाहिँ यो टाढी बजारको मेन चोक।
बादल डाँडा कुहिरोले ढाक्दा डाबे है कराउने, बादल डाँडा कुहिरोले ढाक्दा डाबे है कराउने, भेटिने मन छैन अब मन भयो हराउने, मन भयो।
अब म आइसकेको छु फिस मार्केट, अलिकति अगाडि हो फिस मार्केट। सो र यो टाढीको बजारबाट थोरै यता म आइसकेको छु फिस मार्केट।
माछा काट्दै हुनुहुन्छ। कसरी छ माछा?
450।
किलोको 450?
450 हो, 400 हो, 350 हो।
350 कुन हो?
350 सिल्भर काठ हो। यो 450 हो।
यो कुन हो?
यो रोहु, ग्रास, कमल 450।
1 किलो राख्दिनँ मलाई यो।
1 किलो?
अँ।
ल।
सो 1 किलो माछा लिने निर्णय गरियो। सो यो सानो सानो खालको माछा पनि छ है त यहाँ। उतातिर पनि पाउँछ माछा चाहिँ, तर प्रायः जसो मैले यहीँबाट लिन्छु। यो जोख त एकचोटि। यो चाहिँ ठ्याक्कै 1 किलो 400 ग्रामको माछा ल। यो माछा चाहिँ हामीले आज लाने निर्णय गऱ्यौँ, 1 किलो 400 ग्रामको। बनाऊ बनाऊ। यसको फुल त छैन होला नि, होइन?
छैन।
हँ?
छैन।
फुल नै हुनुपर्ने नि त। भाले हो क्या हो यो? यो चाहिँ के हो यो माछा? हड्डी नभएको हो यो?
यो कमल काठ।
यसको हड्डी हुँदैन है त्यो?
हड्डी हुँदैन। यो पनि हड्डी हुँदैन त।
हँ?
यो पनि त्यस्तै हो।
त्यसको नि हड्डी हुँदैन?
अँ।
र साथीहरू, यता चाहिँ लोकल कुखुराहरू पाउँछ है त, एकदम local, royal local meat suppliers. यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यो लोकल कुखुराहरू, भाले पनि छ, त्यसपछि यो पोथीहरू पनि छ, टन्नै छ यहाँ कुखुराहरू। चाहियो भने पनि यतातिर पाउँछ। अब यहाँ चाहिँ अहिले पानी सानी छैन। यहाँ चाहिँ 7 किलो माछा कट भएर यो चाहिँ कुनै होटलमा अर्डर होला। अब यहाँ चाहिँ मेरो फाइनली माछा बनाउन लाग्नुभएको छ दाइले, झ्याप पलाएर सुरु भयो। एक दिनमा कति किलो माछा बनाउनुहुन्छ दाइ?
1 क्विन्टलदेखि 4 क्विन्टलसम्म।
दिनमा? आमामामा।
अब सङ्क्रान्ति आउनु लाग्यो नि त, त्यही धेरै बेच्यो भने
होइन, त्यति होइन दाइ। त्यति होइन, 1 क्विन्टल।
त्यही कहिले कहिले 1 क्विन्टल हुन्छ अरू दिन, अनि कहिले 50 किलो।
50 किलो नि हुन्छ।
सङ्क्रान्तिमा 40, अब 4-5 क्विन्टल, 5 क्विन्टल, 6 क्विन्टलै बेच्छ।
सङ्क्रान्तिमा झन् धेरै।
अँ।
फाइनली हाम्रो माछा चाहिँ रेडी भइसकेको छ लिएर जानुको लागि।
दाइले एकैछिनमा बनाइदिनु भयो यार एउटा 1.5 किलोको माछा। धन्यवाद दाइ। र म चाहिँ अब माछा लिएर र यतापट्टि चाहिँ यो भाटभटेनी बन्दैछ। एकदमै ठुलो भाटभटेनी भनेको नेपालको सपिङ कम्प्लेक्स हो। यो चाहिँ बन्दै गरेको छ र यहाँ पनि केही कम्प्लेक्सहरू बन्दैछ, देख्न सक्नुहुन्छ। र अब म अलिकति अगाडिबाट देखाउँछु त्यो मूर्तिहरू बन्ने ठाउँमा कस्तो कस्तो मूर्तिहरू बनाएको रहेछ। धेरै राम्रो राम्रो मूर्तिहरू बनाएको छ त्यहाँ चाहिँ। साथीहरू, यहाँ चाहिँ भाटभटेनी बन्दैछ र हाइवे भयो र यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ मूर्ति, गौतम बुद्धको मूर्ति छ। र यहाँ चाहिँ रोमियो एन्ड जुलियट, यहाँ इगल छ, डाइनासोर छ, हात्ती छ, अनि यो औल भयो लाटो कसेरो, शिवजीको मूर्ति छ, अनि उता क्यामेलहरू बनाएको छ। निकै दामी दामी मूर्ति बनाएको छ। यतापट्टि गैँडाहरू पनि बनाएको छ, देख्न सक्नुहुन्छ शिवजीको मूर्ति। यो चाहिँ हामी टाढीबाट यता आउँदाखेरि थोरै अलिकति यता आइसकेपछि चाहिँ हामी देख्न सक्छौँ। यो सबै हातबाट बनाएको मूर्तिहरू हो। र यता चाहिँ भाटभटेनी बन्दैछ, देख्न सक्नुहुन्छ। यो अब यो 1-1.5 वर्षभित्र बन्छ होला। र घाम लागेको छ, राम्रो मिठो घाम लागेको छ बिहान बिहान। So guys, finally I am back with 1.5 kilo माछा। अब चाहिँ म माछा लिएर आइसकेको छु घरमा। किन र?
यहाँ।
अनि यहाँ चाहिँ के प्रोग्राम भइरहेको छ म देखाउँछु तपाईँहरूलाई। यहाँ के बनाइरहेको छ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदमै खतरनाक तिलको लड्डु बनिरहेको छ। लड्डु यहाँ बनिरहेको छ, लड्डु तयार भइसकेको छ। यो चाहिँ के भन्छ, के हो यो?
पाक, सक्खरको पाक।
सक्खरको पाक, सुगर सिरप जस्तो सक्खर सिरप।
सक्खरको मारै चढिहाल्यो।
सो यहाँ बनाउने मान्छे चाहिँ एउटा मिमी कुमारी, अर्को चाहिँ सकुन कुमारी, दुईजना कुमारी कुमारी।
म त देवी हो नि बाबु।
ए सकुन देवी र मिमी माता।
तँ चाहिँ पिता।
म्याउ म्याउ, के को म्याउ, के को म्याउ। सो आमा चाहिँ यहाँ मजाले बसिरहनु भएको छ, देख्न सक्नुहुन्छ। एकदम छातीमा ब्याट्री राखेर नातिनी गएको पीडामा एकदम भावुक हुनुभएको छ। नातिनी कति बजी गयो भन्ने कुरो थाहा छैन, किन अहिलेसम्म निक्लिया अन्त के भोलि पर्सि होइन फ्लाइट।
बिहानै बेलुका त्यही छुट्टै पकाएर राखिदिनु पऱ्यो कि आमा दिनलाई, पसिहाल्छ जाडोमा। खसीको मासु झन् कोलेस्ट्रोल बढ्छ।
सो साथीहरू, अघि मैले ल्याएको माछा चाहिँ अब फ्राई हुने प्रोसेसमा गइसकेको छ र यसमा चाहिँ हामीले अलिकति के भन्छ नुन हाल्यो, अलिकति बेसार र अलिकति चुक अमिलो हालेर चाहिँ रेडी गरिसकेको छौँ। र फ्राई हुनको लागि यता तपाईँहरू देख्न सक्नुहुन्छ तेलमा कराई हामीले चाहिँ
आज तिमी आएन भने नि मलाई ठुलो पाप लाग्छ।
यता ग्रेभीको लागि चाहिँ यहाँ पुरै टोमेटो प्युरी, अदुवा लसुनको पेस्ट, प्याजको पेस्ट र यहाँ प्याज त्यसपछि यो चाहिँ के हो?
अदुवा लसुन।
तोरी र पोस्तो।
तोरी र पोस्तोको।
अनि यो चाहिँ अदुवा लसुन खुर्सानी।
अदुवा लसुन खुर्सानी रेडी भइसकेको छ र यता माछा फ्राई हुँदैछ। र यो चाहिँ चोर बिरालो, अघि मैले माछा ल्याएको त्यहाँ खाटमाथि राखेको एउटा माछा चाहिँ एक पिस चोरेर खाइदिएको छ यसले। यो बच्चा हेर्नु यसको। ओइ पुन्टी, यता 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 यो। ओहो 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 ओहो। र यसको चाहिँ टोटल 5वटा बच्चा थियो। 5वटा बच्चामा 4वटा बच्चा चाहिँ मऱ्यो अनि एउटा चाहिँ बाँच्यो। चिसोको कारण 4वटा बच्चा चाहिँ मऱ्यो। दुईवटा तिनवटा सेतो थियो है, दुईवटा सेतो थियो, तिनवटा चाहिँ यो सेम यो आमाको जस्तै कलर थियो यसको। आमासँग खेलिरहेको छ यहाँ चाहिँ। र यहाँ चाहिँ बन्दैछ अर्सा, चामलको पिठो, अनि त्यसपछि सक्खर, त्यसपछि अरू के त्यति हो, चामलको पिठो।
त्यति हो।
र यो चाहिँ भुजाको डल्लोको लागि हो।
होइन भनिरहेको छु, अर्सा भनिरहेको छु चामलको पिठोको।
के बन्छ त नि त्यसको?
अर्सा भनेको अर्सा के पिठा के पिठा।
ए पिठा बनाउनुको लागि चाहिँ यो रेडी हुँदैछ यहाँ चाहिँ। यो चाहिँ अर्ग्यानिक आगो। सो साथीहरू, भित्र आइटमहरू बन्दैछ, माछाहरू बन्दैछ, त्यसपछि स्विट आइटमहरू माघे सङ्क्रान्तिको लागि स्पेसल स्पेसल आइटमहरू बन्दैछ। र यहाँ हाम्रो गौमाता, बस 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 गौमाता, बस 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 बस, बिचरा उठ्न सक्दैन, अलिकति भारी ज्यान छ नि त, सो यसलाई डिस्टर्ब नगरौँ। यहाँ चाहिँ हाम्रो पराल देख्न सक्नुहुन्छ, टक्क लाएर यो हाम्रो गाईको लागि चाहिँ यो टाइडो। त्यसपछि यहाँ मेवाको बोट छ। अनि यो चाहिँ हाम्रो ब्युटिफुल एभोकाडो। त्यसपछि पछाडि यहाँ कागती पनि छ। अनि यतातिर केरा छ, त्यसपछि उखु पनि छ। यो चाहिँ हाम्रो करेसा बारी हो है साथीहरू। अनि यो चाहिँ यो निबुवा देख्न सक्नुहुन्छ, दामी निबुवा फलेको छ। यहाँ चाहिँ बाह्रै महिना फलिरहेको छ यो निबुवा चाहिँ, किनभने यहाँ चाहिँ अलिकति मलहरू टन्नै छ क्या। ए गोठ छ नि त पछाडि, त्यही भएर यहाँ मलहरू छ। त्यही भएर यहाँ चाहिँ एकदमै बाह्रै महिना चाहिँ फलफुलहरू, निबुवा, कागती सबै सबै चाहिँ राम्रै भइरहेको हुन्छ। अनि यहाँ पछाडि चाहिँ मेरो पछाडि देख्न सक्नुहुन्छ यहाँ सुगर क्यान, उखु पनि छ, यहाँ उखु छ। त्यसपछि यता यो फर्सी हो कि समथिङ, यहाँ एउटा आँपको बोट पनि अहिले नयाँ हुर्किरहेको छ। जे होस्, यो ठाउँ चाहिँ हाम्रो स्पेसल्ली फर the fruit है, फ्रुटको लागि चाहिँ यो हामीले पछाडि बनाएको ठाउँ हो, करेसाबारी फर फ्रुट। उतातिर भेजिटेबल भइहाल्यो। ल माछा चाहिँ फर्स्ट लट चाहिँ फ्राई भइसकेको छ। सो साथीहरू, म चाहिँ अलिकति उता भित्र काममा अलिकति बिजी भएको थिएँ नि, यहाँ चाहिँ पुरै मसला भुट्न लागिसक्यो। अघि मैले जुन देखाएको थिएँ पेस्टहरू, त्यो सब पेस्टहरू चाहिँ राखेर यहाँ पुरै भुटभाट भइसकेको रहेछ। यो मसला पकाउने काम हुन्छ सुरुमा चाहिँ। जुन अघि मैले गार्लिकको पेस्टहरू देखाएको थिएँ होइन, अनि त्यसपछि अनि यो के अरे यो पोस्तो सोस्तोको के के को पेस्ट थियो, यसलाई चाहिँ यसरी मजाले मसला पकाउनु पर्ने हुन्छ सुरु।
मिठो फ्राई भएको छ। ल, को कसलाई माछा मनपर्छ प्लिज कमेन्ट है। माछा मनपर्ने जतिले चाहिँ कमेन्ट गर्नु होला।
कमेन्ट गरेर
केही नपाए पनि एटलिस्ट कसैलाई चिकन धेरै मनपर्छ, कसैलाई खसीको मासु मन पर्ला, कसैलाई पोर्क मन पर्ला, र जसलाई जसलाई माछा मनपर्छ, यो चाहिँ माछा लभरहरूको लागि आज हाम्रो माछा भ्लग हो। सो दामी छ ल, राम्रो फ्राइड भएको छ। पोस्ता पनि चढिसकेको छ।
तोरी र
तोरी र जुन त्यो पोस्तोको चाहिँ ग्रेभी पेस्ट बनाएको थियो त्यो चाहिँ अब यहाँ सबै मसलाहरू हालेर चाहिँ मिक्स गरेर मजाले भुट्नुपर्ने हुन्छ, मजाले पकाउनु पर्ने हुन्छ।
पेस्ट।
अब छोपिदिनु पर्ने हुन्छ एकछिन। साथीहरू, अघिको त्यो मसलामा हामीले अहिले अलिकति पानी सानी हालेर मजाले पकाइसकेको छौँ। मसला चाहिँ अझै छोप्नु पर्ने हुन्छ।
मसलाले सर्लक्क तेल छोडिदिन्छ कि यो पाकेपछि चाहिँ, मसला पाकेपछि,
मसला पाकेपछि चाहिँ टक्क लाएर यो तेल चाहिँ माथि यसरी तैरिँदो रहेछ। ल हेर्नुहोस् कति दामी,
यो भएपछि चाहिँ मसला पाक्यो। अब
कति राम्रो ग्रेभी बनेको छ। वाउ। अब यसमा हामीले अघि फ्राई गरेको माछा चाहिँ अब पानी हालेर फेरि छड्काउनुपर्छ।
सुरुमा पानी हाल्छौँ।
कति बेर छड्काउने?
अब
लगभग पानी चाहिँ एकैचोटि धेरै नहाल्नु, थोर थोरै थोर थोरै गरेर राम्रोसँग पकायो भने अलिकति टेस्ट राम्रो हुन्छ ग्रेभीको।
हेर न,
माछाको त यसै पनि टेस्ट राम्रो हुन्छ। मसला अझै मजाले पाकेपछि, पानीसहित मजाले पाकेपछि झन् दामी हुन्छ कि। अब हामीले फेरि यसलाई चाहिँ 3-4 मिनट उम्लिन छोडिदिन्छौँ।
उम्लिन छोडिदिन्छौँ।
आगो चाहिँ हामीले एकदम हाई फ्लेममा नगरौँ, मिडियम फ्लेममा चाहिँ यसलाई बिस्तारै पकाउने हो।
ल।
ओके गाइस, अब चाहिँ म एउटा फ्राइड फिस टेस्ट गर्न लागिरहेको छु, हेरौँ कस्तो छ। अब अहिले झोलमा त्यो ग्रेभीमा त बन्ने नै छ, तर त्यही पनि अब एउटा टेस्ट गरिदिउँ न त। अलिकति हड्डीहरू चाहिँ, काँडाहरू चाहिँ अलिकति बचाउनु पर्ने हुन्छ माछा खाँदा चाहिँ। अचारसँग झन् मजा आउँछ खानु, तर यति पनि मजा आउँछ, दामी। र यहाँ चाहिँ लट्टे बन्दैछ, अनादीको चामल, 220 रुपियाँ किलो चामल अनादीको, प्योर घिउमा बन्दैछ, अर्ग्यानिक आगोको चुलामा।
कस्तो मिठो छ। अस्तिको बास्ना थिएन नि फुलमामीहरूको चामलमा।
यो चाहिँ खाजा हो,
कस्तो मिठो बास्ना आयो यसमा फेरि।
एउटा 120 हो कि 130 वाला पनि थियो, तर त्यसमा बास चाहिँ थिएन कि।
त्यही अस्ति त्यसले भनेको थियो छैन, अस्ति त्यसले 120 भनेको थियो नि, त्यही बिगार बास्ना लगाएको छ। 100 रुपियाँको फरक रहेछ है।
यो कालो कालो के हाल्नु भएको?
मेथी मेथी मेथी
यसमा चाहिँ सुरुमा तपाईँले घिउ हाल्नुभयो,
घिउ हालेँ, मेथी हालेँ।
त्यसपछि भिजाएको चामल, अनादीको चामल है। यो चाहिँ जुन पाए त्यही चामलबाट बन्दैन, स्पेसल्ली अनादीको चामलबाटै राम्रो बन्छ। अरू चामलबाट नि बन्छ, तर घिउ लट्टे हुँदैन, घिउ भात हुन्छ,
लट्टे हुँदैन अरू चामल, चाम्रे भन्छ अरू,
चाम्रे बन्छ।
यो चाहिँ लट्टे।
अब यसमा हामीले थोरै पानी हालेर फेरि चलाउँदैछौँ।
छोप्नु पर्छ, भापले पाक्ने हो।
पानी सानी के हाल्नु पर्दैन
छम्किँदै
भन्नाले भात पकाए जस्तो त्यो पानी हाल्नु परेन।
होइन, पर्दैन। त्यसमा घिउ अलिक पुगेको छैन कि।
दाउरा
अब सागरले दाउरा पनि दिन्छ नि, चिर्ने हो र डल्लो पार्दै ठुलो भयो।
र यता पनि
पैसा
खै पैसा च्यारको प्लेट हुन्छ कि।
फुल फुल भएको प्लेटले हुन्छ होला नि। अहिले यसको यो त हेर्नु त, यसलाई ठड्को बनाउनु त्यो दुईपट्टिलाई, यो दुइटा कानलाई।
आउँदा चाहिँ मैले भ्लग बनाउँदाखेरि चाहिँ यो गुलाबको चाहिँ मलाई एकदम बनाउनु मन लाग्छ, किनभने यत्रो ठुल्ठुलो गुलाब छ हेर्नु न।
जुन हेर्नु तिमी माथि माथि सागरको,
मेरो हात अलिक चिल्लो छ, यो अघि भर्खर मैले माछा खाएको। यो चाहिँ रातो गुलाब हो, यो पनि यो काइन्ड अफ रेडै हो।
जुन हेर्नु तिमी माथि माथि सागरको,
त्यसपछि त्यहाँनिर चाहिँ अलिकति पिङ्क पिङ्क टाइपको पनि छ। हामीसँग चाहिँ लगभग लगभग 6 टाइपको चाहिँ गुलाबहरू छ।
म हेर्छु मेरो जुन तिम्रो नजर।
अब यता चाहिँ यो पनि फुल्छ अब एक महिनाभित्र। सो यहाँ पनि छ एउटा गुलाब, यो पनि रातै कलरको गुलाब हो।
ओ म हेर्छु मेरो जुन तिम्रो नजर।
मलाई चाहिँ यसो बेला बेलामा गार्डन, यो चाहिँ हाम्रो ब्रह्म कमलको फुल हो। अब यो घन्टी फुल, त्यसपछि यो चाहिँ ज्यास्मिनको हो। अब अहिले ज्यास्मिन त फुलेको छैन। सो यहाँ चाहिँ अब विभिन्न प्रकारको फुलहरू छ, यहाँ देख्न सक्नुहुन्छ। अब यो सबै फुल्छ एक महिनाभित्र हो। सो यस यहाँ देख्न सक्नुहुन्छ फुल। यो चाहिँ हाम्रो गार्डन एरिया। यता पनि छ गुलाबको बोट। यहाँ चाहिँ गुलाब, लट अफ गुलाब फुल्छ कि। यो चाहिँ अलिकति पिङ्क पिङ्क। सो हामीहरू चाहिँ वेटिङ गर्दैछौँ यो छड्किनको, कतिखेर छड्किन्छ। अब 1-2 मिनटमा छड्किन्छ। छड्केपछि चाहिँ यो फ्राइड गरेको माछालाई चाहिँ हामीले डिप गरिदिनु पर्ने हुन्छ। सो माछा बनाउने सेफ कति राम्रो देखेको यार क्यामेरामा, कसम हो भनेको राम्रो देखेको छ। यो कुनै फिल्टर लगाएको होइन, यो चाहिँ मिमीको एकदम ओरिजिनल नेचुरल। हेर्नुहोस्, कुनै क्रिम स्रिम लगाएर यहाँ मान्छेहरूले भन्ला फेरि क्रिम लगाएर यति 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 गोरी देखियो भनेर। She is beautiful. See, मैले फेरि ब्युटिफुल भन्दिनँ, उसको नाक फेरि त्यहाँ यहाँ ठोकेला भन्ने चाहिँ डर छ, त्यही भएर धेरै तारिफ गर्नु। र अब चाहिँ हामीले हाल्दैछौँ है माछा। यसरी छड्किने स्टार्ट भइसकेको छ, बुलबुल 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 भइरहेको छ। सो अब चाहिँ हामीले झ्याम्मै हालिदिनु पर्ने हुन्छ यो सबै फ्राइड गरेको माछाहरू। त्यसपछि एकछिन पकाउनु पर्ने हुन्छ। यो अलरेडी पाकिसकेको छ माछा। मसलाको त्यो फ्लेभर चाहिँ माछाभित्र पसोस् भनेर
हजुर खानु,
भित्र अनि
यो चाहिँ म खान्छु ल।
यसो चाहिँ चलाइदिनु। माछा करी, फिस करी, झोल माछा। सो
जति वर्ष भयो घर बनाएको त्यति वर्ष भयो।
यो लट्टे चाहिँ हामीले यो सक्खरमा बनाउने निर्णय गरेको छौँ। यो चाहिँ चिनीमा पनि बनाउन सक्छ, सक्खरमा पनि बनाउन सक्छ। गुलियो हुनुको लागि
चिनी बन्द गरेको नि त सबैले अहिले।
चिनी बन्द गरेर चाहिँ हामीले सक्खरमा बनाउने निर्णय गरेको छौँ र यसरी छोप्दै पकाउने हो। यो चाहिँ
खुदोमा कस्तो मजा हुन्छ।
खुदो अनि सक्खरै त हो नि।
खुदोमा पनि बनाउँछ।
खुदो भनेको गिलो, अहिले सक्खर भनेको पकाएर सक्खर साह्रो बनाएको त्यही हो।
सक्खर धेरै पकाए सक्खर, गिलो अलि थोरै पकाए खुदो।
अघि पाख बनाए जस्तो खुदो।
बेसरी पकाए सक्खर।
अब भुजाको लड्डु बनाउनु बाँकी छ, त्यति हो।
ल है त,
ल है, लट्टे पाक्दैछ। घिउको एक पाउ घिउ हालिसक्यो।
कति लगभग 1.5 किलो हामीले अनादिको चामलमा एक पाउ घिउ, एक पाउभन्दा पनि बढी घिउ।
एक पाउभन्दा पनि बढी छ।
त्यसपछि हामीले यसमा चाहिँ अब सुगर नमिसाएर हामीले चाहिँ सक्खर मिसाएको छौँ र तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै डिलिसियस बनिरहेको छ लट्टे।
कलरफुल।
यो चाहिँ हाम्रो आज दिउँसोको खाजा हुनेछ, त्यही भएर चाहिँ
हाम्रो आज दिउँसो गेस्ट पनि आउँदैछन्।
गेस्ट पनि आउँदै हुनुहुन्छ। अब कन्फर्म चाहिँ छैन, तर जे भयो नि आउँदै चाहिँ हुनुहुन्छ।
बेनिताको बेनिताको के आएको थियो?
किरण दाई नि, किरण दाई
किरण हुनुहुन्छ।
हो र? अब जानु पऱ्यो के अरे सम्झिने हजुरलाई भेट्न। बिरामी हुनुभएको सम्झिने हजुर। सँगै आउनु भन्नुभयो, आउनु भन्नु नआउने रे।
उसको मम्मी आउने भनेको
मम्मी त झन् खुसी।
सोमबार आऊ भन्दै दिन त आज बेलुका नै आइहाल्छ।
अब योभन्दा धेरै हाल्दिनँ है म।
त्यो हाम्रो माछा चाहिँ फाइनली रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ। एकदमै एकदमै डिलिसियस देखिरहेको छ। अब खाएपछि झन् कतिको मजा आउँछ, अब त्यो बेला पनि म रिभ्यू दिन्छु। माथिबाट धनियाँहरू हालेर लुक ग्रेट है। फाइनली हाम्रो माछा चाहिँ रेडी भइसकेको छ। यतातिर चाहिँ मुलाको अचारको लागि मुला तास्ने कार्यक्रम भइरहेको छ। यसलाई चाहिँ पुरै पकाएर बनाउने होइन,
पुरै पकाएर होइन, आधी पकाएर,
आधा पकाएर बनाउने, आधा पकाएर काँचै खाने होइन।
काँचै काँचै।
ल है त साथीहरू, यहाँ चाहिँ मुलाको अचार बन्दैछ। मुला र आलु पनि हो। मिमीलाई चाहिँ अलिक क्यामेरा फेस गर्न ऊ लाग्छ कि मान्छेहरू कति क्यामेराबाट बनाएर हुन्छ। के कुरा गर्ने हो? यसमा चाहिँ के के हाल्नुभएछ तपाईँले, भन न, भन्नु पऱ्यो नि त। अब हेर्ने मान्छेहरूले यसो बनाउन खोज्ला नि त कोही कोहीले इन्ग्रिडियन्ट्स हेरेर। ल सुरुमा हामीले यहाँ हाल्यौँ गरम मसला।
कहाँ गरम मसला, धुलो मसला।
के हो त यो? धुलो मसला, त्यसपछि हरियो रातो खुर्सानी, धुलो खुर्सानी हाल्यौँ।
फेरि पिरो नहाल्नु है।
धेरै पिरो नहालौँ भन्ने सल्लाह भयो।
अनि भयो पिरै खाइन है नाममा।
यसलाई चाहिँ कसरी बनायो तिमीले? सुरुमा सुरुमा
यसलाई सुरुमा
सुरुमा
तेल तताएँ, मेथी पड्काएँ, अनि त्यसपछि हरियो खुर्सानी हालेँ, अनि काँक्रो भुटेँ, सरी आलु भुटेँ, अनि त्यसपछि गएर आलु पाकेपछि मुला हालेँ, मुला हालेर नुन बेसार मसला खुर्सानी हालेर चलाएँ।
सुरुमा मुला
अब एकछिनमा यो पाक्छ, किनभने यो मुला धेरै पकाउनु पर्दैन नि त। एकछिनमा यो पाक्छ, अनि यो पाकेपछि टक्क तिल र अमिलो हाल्ने,
कालो बट्टामा चाहिँ
त्यो र अमिलो
तिलको छोप र अमिलो, सुक अमिलो हालेपछि टक्क लाएर मुलाको अचार रेडी हुन्छ। पक्न अहिले लास्टमा हाल्ने एकछिन
मैले अर्कोमा चाहिँ ऊ हालेर पठाइदिएँ कि मैयालाई
कालोमा।
कालो बट्टामा।
अनि हाम्रो मुलाको अचार रेडी हुन्छ। ब्यागहरू एकदम राम्रो थियो, मैले आज बल्ल हेरेको रे। तिमीलाई देखेर।
ए यसमा त खालि मसला मात्रै हाल्छ।
दिदी मैले के अरे पैसा हाल्दैछु ल, हिजो नै जाँदै गर्नु न।
खाना खान बिरालो कुकुरलाई हाल्नु ल। यसलाई भात दिनु भएको छैन बिरालोलाई।
अर्ग्यानिक धनियाँ टिपिन्छ है साथीहरू। बजारको धनियाँ हामीले युज गर्दैनौँ। यो हाम्रो करेसाबारी लसुनदेखि
नाटक नगर्नु, अस्तिसम्म किनेर खान पर्थ्यो
लिएर अब नफल्ने सिजनमा त किन्नै पऱ्यो होइन, तर फल्ने सिजनमा त एटलिस्ट आफ्नै बारीको धनियाँ नै युज गरिन्छ नि त होइन। करेसाबारीमा चाहिँ रायोको सागहरू देख्न सक्नुहुन्छ, त्यहाँ फर्सी पनि देख्न सक्नुहुन्छ, त्यहाँ एउटा फर्सी फलेको छ। विभिन्न किसिमको।
होइन त?
चलाएको चलाइ गर्नुपर्छ किनभने
बढ्छ नि त तल आगोमा त। सक्करेले के भने भन्नु न, मिमी दिन्छु बिन्तालाई सक्करेलाई लिएर आउनु भन्नु न। सक्करेले के यस्तो के, मिमी दिन्छु प्लिज बिन्तालाई सक्करेलाई नि लिएर आउनु भन्नु न। लिएर आउनु त बिन्ता त सक्करेलाई नि बिचरा, कति ज्ञानी छ बिचरा सक्करे स्कुटरमा।
फाइनल इन्ग्रिडियन्ट्स धनियाँ, धनियाँ चाहिँ
तिल र अमिलो नै हालिसकेँ,
तिल र अमिलो हालिसक्यो। लास्टमा धनियाँ हालेपछि यो अलमोस्ट डन। अब यसलाई हामीले छोपिदिएपछि भापले पनि यो चाहिँ
अब छोप्नै पर्दैन, अब भइसक्यो। अब खनाउने अनि खाना खाने। अब
भइसक्यो। अब त्यो छोपिदिएपछि अझै लतक्क हुन्छ नि त।
फेरि आयो, फेरि आयो। चप्पल किन बाहिर निकालेर लाउनु भएको छ? चार पनि खालि चप्पल, भित्रको चप्पल बाहिर निकालेर लगाउँछ के?
यो चम्ची काम लगाउने
पाँचलीको टिकटक देख्यौ?
कसको
के अरे पाँचलीको सब को आएर नक्कलीहरू घरमा मासु पकाएर मासु देखाएर लिलै गर्दा हाल्यो।
मैले देखेकै छैन त। हो
मिठो मुलाको अचार रेडी भएको छ यहाँ चाहिँ। यो चाहिँ फाइनल प्रोसेस। अब चाहिँ यो दिउँसो हामीले लट्टेसँग खान्छौँ, होइन त?
हो हजुर, खालि मलाई नदेखाउनु न, र म राम्रै छु त।
हो।
अँ ल यो लिएर जानु, म यो भिजाएर आउँछु।
र साथीहरू, फाइनली हाम्रो लन्च रेडी भइसकेको छ र हामी बाहिर बसेर घामको एकदम आनन्द लिँदै माछाको झोल अनि अघि बनाएको अचार र यो माम खानको लागि अब टेस्ट गरेर भन्छु कस्तो बनेको छ। हेर्दाखेरि त एकदमै दामी डिलिसियस देखेको छ, अब खाएपछि थाहा हुन्छ। खाना चाहिँ एकदम टेस्टी बनेको छ, एकदम लाजवाब। माछाको झोल।
यसमा बस्छ कि सजिलो?